यहाँको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामनाप्रति मैले अनुरोध गरेको छु। जय होस्। अब म आज मैले योभन्दा अगाडि भगवान शिवजीको मैले केही गरेको थिएँ, स्तोत्र पाठ गरेको थिएँ। अब आज शनिबारको दिन भएको हुनाले मैले यहाँ बजरङ्ग बली पवनपुत्र हनुमानको विषयमा लेखेको छु। संक्षिप्त यहाँहरूप्रति समर्पण छ। जय बजरङ्ग बली हनुमान। रामप्रिय रामभक्त रामका कार्य साधक, रामप्रिय रामभक्त रामका कार्य साधक, राम आदि सका कर्ता राम सेवक फुर्तिला। बलवान अति नै छन्ती पहाड तक बोक्ने, दुष्टलाई झोक चले गदा घुमाई ठोक्ने। रामादेश भए मात्रै जहाँ सुकै ती कुद्दछन्, सक्दैनन् रोक्न कस्तैले घुस्दछन् पस्दछन् जहीँ। रावणको हप्की खाएर चुर भई रिसले अनि सल्काए लुमद्वारा नै समस्त नगरी हरे। अन्तमा रामको काम परिपूर्ण सबै गरे, नासिए मासिए सारा क्रूर दानव सागर। धन्य छन् धन्य हुन् रामका दास भक्त वीर महावीर, धन्य हुन् रामका दास भक्त वीर महावीर, गर कल्याण साधुको धर्मको रीति आदिको। यही नै प्रार्थना साथ तिमीमा कोटि वन्दना। जय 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 वीर बजरङ्ग बली हनुमान, जय जय वीर बजरङ्ग बली हनुमान।
यता नेपालमा सम्बत 2000 साल भन्थे अरे, मलाई छुट्यायौ मेरा स्वजनसँग, यता काट्यौ उता छाट्यौ, म जन्मे हुर्के पढेको माटोबाट छुटायौ, ठुटा बनायौ। म रोएँ, कराएँ, कति चिच्याएँ अनि छटपटाएँ, सुनेन कसैले, बुझेन कसैले, बोराभित्र कोचेर ल्यायौ। कति दिन गाडीमा घिच्यायौ, गर्मीले पिल्स्यायौ, सयौँ कोस डोकामा बोकायौ, छम्केर पानी प्राण बचायौ। यता बास बस्दै उता बाटो काट्दै कैयौँ दिन हिँडायौ, सिक्किम दार्जिलिङ इलाम पाथर हुँदै कता पुर्यायौ। म सिक्किमे चेली सुन्दर गाउँ तेह्रथुम भोटेछाप पुगेछु, मेरो जन्म गाउँ जस्तै खोला खोल्सी र माटो हावा पानी पाएछु। मलाई लिई आउने प्रभुले मलाई प्रेमले सुमसुम्याए। प्रभु भनेको भगवान्लाई भनेको होइन। मेरो एकजना सहयोगी भाइ थिए, तिनी सबैलाई प्रभु भन्थे, जसलाई पनि प्रभु प्रभु भन्दा भन्दै उनकै नाउँ प्रभु भइगयो। अनि यहाँ त्यो प्रभु आयो भने त्यसरी बुझिदिनु होला। मलाई लिई आउने प्रभुले मलाई प्रेमले सुमसुम्याए, मेरो लागि माटो बनाए, मल मिलाए र पानी जुटाए। प्रभु कति जाति यत्नपूर्वक धुमधामसँग रोप्ने काम गराए, घाम पानी भनेनन्, दिनरात खटेर मलाई बचाए जगाए। जन्मघर बिर्सिएर पति घरमै रमाउने चेली जस्तै भएछु म त। जन्मघर बिर्सिएर पति घरमै रमाउने चेली जस्तै भएछु म त। हावा पानी खाना मिलेर हलक्कै बढेछु, सन्तान फैलिएछन्। काका छत्रबहादुरको दिनरात सेवा शुश्रूषाले कति हो कति मौलाएछु। कृषि ब्याङ्कको आड भरोसाले 10 गाउँमा फिजिएछु। दुई तीन वर्षमै उत्पादन दिन थालेछु, किसानले सुन बुटी भनेछन्। 2-3 वर्षमै उत्पादन दिन थालेछु, किसानले सुनबुटी भनेछन्। यो सुनबुटीको कथा छ। एक मुरी धान बेच्दा 1000 नोट नदेखेका किसानले 1 किलो बेच्दा 2000 पायो कि त्यो बेला। अनि त्यसैले सुनबुटी भनेर नाउँ राख्यो। एनिवे, अब मेरो धर्मपिता चन्द्रले छरछिमेकी जिल्लासम्म फैलाउँदै लगेछन्। That is चन्द्र, मेरो धर्मपिता। फैलाउँदै फैलाउँदै दोलखादेखि लमजुङसम्म सप्रिँदै गएछु। 4-5 दशकसम्म किसानका लागि वरदान साबित भएछु। प्रभु कता हराए मलाई बिर्सिए कि यतैकाहरू जान्ने भएर हो। प्रभु हराए, अब यतैकाहरू जान्ने भएर हो कि न त मलजल गर्छन्, किन काँडछाँट नगरी लापरवाही भएको। मलाई शीतलता दिने उत्तिसको ढालफाँडाले सत्यानाश भयो कि।
उतिसकोमा पैसा आयो, काटिदियो उतिस। रोग किराबाट बचाउन ध्यान छैन, बुढो बोट पुनर्स्थापना भएन कि? गुणको बैरी मानव जाति भइगुनीले कसरी माया मार्न सकेछौ नि? सुनबुटी भनेर गुण गाउँथ्यौ, हुने खाने भएर बिर्सिएछौ कि? 10 वर्षे जनयुद्धका नाममा पीडित जनता यसरी हताश भएछन् कि? कोरोनाको कहरले थलिएको किसान किमकर्तव्य विमूढ भएछ कि? माल पाएर चाल नपाउने जात मान्छेको किन चेत फिर्दैन? खोल्सा खोल्सी बोट बुट्यानभित्र मेरै बोटले भू संरक्षण हुने कुरो किन बुझ्दैन? पानीको स्रोत बचेर सिमसार जोगिन्छ, पर्यावरण सन्तुलन बिग्रिँदैन। नेपालको धन हरियोपन पुर्ख्यौली उठान लोप हुन पाउँदैन। मेरो स्याहार धर गर्न छोडेर कति मधेस झरे, कति अरबतिर लागे। विश्व बजारमा मेरो माग बढेर के हो के भो, कर्मवीरहरू कर्मभूमि छोडेर भागे। म बिचरो रोइरहेको सुन्ने को छ, बुझ्ने को छ, आँसु कसले पुछ्ने? हरे दैव, मेरा वंश लोप नहोस्, जनजनमा चेतना फैलियोस्। धैर्य गर्दै पर्खी बस, हाम्रा दिन फर्किनेछन्। धैर्य गर्दै पर्खी बस, हाम्रा दिन फर्कनेछन्। हजार हजारका बिटा हाम्रा घर भित्रिनेछन्, हजार हजारका बिटा हाम्रो घर भित्रिनेछन्। धन्यवाद। साई।
बुद्धि विवेक र इमान राखेर बन्धक, बुद्धि विवेक र इमान, उक्साहटमा अरूको घर घेर्छ मान्छे, छेपारो होइन अचेल रङ्ग फेर्छ मान्छे। मेरो सरकारले तिम्रो विश्वासको मत पायो भने, मेरो सरकारले तिम्रो विश्वासको मत पायो भने, अविश्वासको प्रस्तावले सहजै मात खायो भने, गृह मन्त्रालयको बागडोर नै सुम्पिदिउँला प्रिय, गृह मन्त्रालयको बागडोर नै सुम्पिदिउँला प्रिय, तिम्रो धड्कनले मेरो समर्थनमा नारा लायो भने, मेरो सरकारले तिम्रो विश्वासको मत पायो भने। तिम्रो अधर्म जस्तो नसा अन्यत्र कहाँ भेटिन्छ र, तिम्रो अधर्म जस्तो नसा अन्यत्र कहाँ भेटिन्छ र, तिम्रो नजरमा नहेरी पिउँदा प्यास कहाँ मेटिन्छ र। पिउन त पिइन्छ जतासुकै केवल पिउनकै लागि, पिउन त पिइन्छ जतासुकै केवल पिउनकै लागि, तिम्रो सामुन्ने पिउँदा झैँ मुटु अन्यत्र कहाँ रेटिन्छ र, तिम्रो अधर्म जस्तो नसा अन्यत्र कहाँ भेटिन्छ र। धन्यवाद।
हार्दिक साहित्यिक नमन। म सुशील रिजाल, किर्तिपुर काठमाडौँबाट। आज मैले रूपामाली छन्दमा हाम्रा साँडे शीर्षक लिएर आइरहेछु। रूपामाली छन्द हाम्रा साँडे। हाम्रा साँडे धेरै छाडा छन्, खेती खाई बस्ती मारा छन्, मौका पाए आफै फुर्किन्छन्, घोक्रो फुट्ने जस्तै कुर्लिन्छन्, झाले माले कोही काला छन्, आफै राम्रो भन्ने ठान्दैछन्, सानालाई गन्दै गन्दैनन्, रोक्ने छेक्ने देख्दै देख्दैनन्, बाँधौँ भन्ने छैनन् नाकामा, गर्जेका छन् आफ्नै भाकामा, खाने बेला जम्मै मिल्दैछन्, बाँकी देखे मिल्दै निल्दैछन्, बाली नाली स्वाहा पार्दैछन्, नाङ्गै बन्दै बस्ती मार्दैछन्, फैलाएर आफ्नै साम्राज्य भन्छन् पापी हुन् रे आराध्य, अर्कालाई चिन्दै चिन्दैनन्, आफ्ना च्याप्छन् च्याप्यौँ भन्दैनन्, आफै जुत्दै बाछा मिच्दैछन्, जम्मै नासी खाई खोक्दैछन्, त्यस्ता साँडे सारा खेद्ने हो, हाम्रो खेती रक्षा गर्ने हो, खेतीवाला हामी सारा हौँ, हामी भन्छौँ पापी मारा हौ, खेतीवाला हामी सारा हौँ, हामी भन्छौँ पापी मारा हौ, हामी भन्छौँ पापी मारा हौ। हार्दिक आभार।
कोटा मदनपुर गाउँ, घिमिरेको छोरी म हुँ पार्वती हो नाउँ, पार्वती हो नाउँ। सबैमा हार्दिक नमन गर्दछु। मैले चाहिँ अहिले भर्खरै यसो यहाँ लेखी हेरेको मिलेन भने पनि यो जन्मदिन हजारौँ किन लाखौँ छ कामना, सुस्वास्थ्य सधैँ दीर्घायु रहनु छ शुभकामना। हुनुहुन्छ हजुर हामी सबैको यहाँ अभिभावक, दुःखमा रुने सुखमा हाँस्ने आपदका सहारा। भगवान सधैँ हजुरको यहाँ दायाँ बायाँ दायाँ भई बस्ने छन्। यो जन्मदिन भेट भएको छिन सबैको खुसी मन। सरस्वती जस्ती श्रीमती पाउने भाग्यशाली राजन सर, लक्ष्मी जस्तै म्याम हाम्री यहाँ विष्णु झैँ राजन सर, भाग्यशाली राजन सर, लक्ष्मी जस्तै म्याम हाम्रो यहाँ विष्णु झैँ राजन सर। दुवैमा मैले शुभकामना दिएँ आजलाई बराबर। हस्, म एउटा सानो मैले यो यहाँ चाहिँ उसमा शुभकामना छ बराबर। अब अलि लेख्न खाजाले गर्दा म हजुरहरूसँग अनुमति मागेर थोरै यहाँ गुरुहरूपट्टिको श्रद्धाञ्जली, तिलक गुरु र सुरेन्द्र वैद्य गुरुमा भावपूर्ण, सुरेश वैद्य गुरुमा भावपूर्ण श्रद्धाञ्जली। राखी भक्ति यो देशमा हजुरले दियो जगाइकन, आफ्नो नाउँ ठुलो राख्नु भो दुःखले लागेर सत्कर्ममा। आँसु धारा बगाउँदै जनहरू गर्छन् यही कामना, आत्मा शान्ति मिलोस् गुरु हजुरहरूमा श्रद्धाञ्जली अर्पण। मिलन सारा ती दुखी गरिबको बुझेर सद्भावना राख्नु भो ममता यो देशमा सधैँ। यहाँ अलि अलि मिलिन्छ है, सधैँ कीर्ति सदा सज्जन।
आँखा, दुईटा कान, एउटा नाक, एउटा मुख, सबै अङ्ग उस्तै उस्तै। तर प्रत्येक व्यक्तिको दिमागले सोच्ने कुरामा किन यति धेरै अन्तर? विश्वका एक थरी मानिसले नयाँ नयाँ कुराको विकास गरेर मानिसको जीवनमा आमूल परिवर्तन ल्याउन सफल भए, आफ्नो नाम कहिले नमेटिने गरी इतिहासमा अमर बनाए। राइट दाजुभाइले हवाईजहाजको आविष्कार गरे। आज हवाईजहाजको विकसित विशाल आकारले सयौं मानिस र तिनका सामान बोकेर समुद्र तरेका छन्। एउटा गोलार्धबाट अर्को गोलार्धमा सहजै पुर्याएका छन्। टेलिभिजनको आविष्कारले संसारभरको खबर कोठामै बसेर हेर्न सकिने भएको छ। इन्टरनेटको माध्यमबाट मोबाइल, आइप्याड, कम्प्युटरले टाढा टाढा रहेका आफन्तसँग कुरा गर्न सक्ने बनाएको छ। अनेकौं कुरा हेर्न सक्ने भएको छ। अफिसको काम घरबाटै गर्न मिल्ने बनाएको छ। टाढा बसेर अनलाइन क्लास लिएर पढ्न सक्ने भएको छ। कम्प्युटरले स्वास्थ्यको क्षेत्र लगायत अनेकौं क्षेत्रमा काम गरेको छ। कम्प्युटरको माध्यमबाट धेरै विषयको ज्ञान हासिल गर्न सकिन्छ। स्वास्थ्य क्षेत्रमा एक्सरे मेसिन लगायत अनेकौं उपकरणहरू बनिसकेका छन्, जसले उपचारमा मद्दत गरेको छ। स्वास्थ्यको समस्याले आफै हिँडडुल गर्न नसक्ने भएकालाई व्हिलचेयरले पनि ठुलो राहत मिलेको छ। लुगा धुने, बढार्ने, भाँडा माझ्ने, कफी बनाउने जस्ता घरायसी प्रयोजनमा आउने अनेकौं मेसिन बनाएर घरायसी काममा मानिसलाई सहज बनाइदिएका छन्। अहिले निर्माण भएका नयाँ नयाँ प्रविधिको विकासले मानिसलाई घरैमा बसी अनलाइन सपिङबाट आवश्यक सामान किन्न सक्ने भएको छ। गर्न जान्नेलाई निकै सुविधा मिलेको छ।
एक थरी मानिसले विकासको फल उपभोग गरी आफ्नो जीवनयापन गर्न निकै सहज बनाएका छन्, तर बहुसङ्ख्यक मानिसलाई यो बारे थाहा छैन, अनभिज्ञ छ। पहिले रेडियो बज्दा पनि कसरी बजेको होला भनी सोध्थे। नील आर्मस्ट्रङ उहिले चन्द्रमामा पुगिसके, मङ्गल ग्रहबारे कुरा भइरहेको छ भन्ने सुन्छु। नाडीमा बाँधेको एउटा घडी समय बताउँछ, कति माइल हिँड्यो देखाउँछ, अलार्म बजेर उठाउँछ, मुखले बोलेको कुरा टाइप गरेर देखाउँछ। एक थरी मानिस नयाँ नयाँ चिजको विकास गरिरहँदा अर्का थरी मानिस कसरी आफ्नो दैनिकी जीवन, पारिवारिक आवश्यकता, आफ्नो दैनिकी चलाउने पारिवारिक आवश्यकता पुरा कसरी गर्ने भन्ने सोचेर नै दिन बितिरहेछन्। सबैको लागि 24 घन्टाकै एक दिन हो। त्यो 24 घन्टामा कोही धेरै अगाडि बढ्छ, कोही जहाँको तहीँ हुन्छ। सबैले तातो घाम पाउने सूर्य उही, शीतलता दिने चन्द्रमा उही, सास फेर्ने अक्सिजन उही, अक्सिजन उही, शरीर निर्माण भएको पञ्चतत्व उही, अन्त्यमा सबैको आत्मा मिल्ने परमात्मा उही। तर विचार र क्षमतामा किन यति धेरै अन्तर? यो मेरो जिज्ञासा। म यति भन्दै आफ्नो यो मनोभावलाई टुङ्ग्याउँछु।
घर। भक्तपुरमा बस्छु म, दोलखामा छ घर। हजुर, साहित्यिक अभिवादन सम्पूर्णमा हार्दिक धन्यवाद नोबेल साकोस साहित्य संस्थाप्रति। म यहाँ चारवटा मुक्तक सुनाउँछु। मुक्तक यसरी सुरु हुन्छ। मुक्तक 1, नराम्रै नराम्रो भन्ने त पर्दा पछाडि हो, नराम्रै नराम्रो भन्ने त पर्दा पछाडि हो, कमी कमजोरी गर्ने त पर्दा पछाडि हो, नराम्रै नराम्रो भन्ने त पर्दा पछाडि हो, कमी कमजोरी गर्ने त पर्दा पछाडि हो। अगाडि आत्मीय मित्र अवश्य बन्छौ तिमी, अगाडि आत्मीय मित्र अवश्य बन्छौ तिमी, असली शत्रु बन्ने त पर्दा पछाडि हो, असली शत्रु बन्ने त पर्दा पछाडि हो। मुक्तक 2, मन नलागे पनि मानेर सोच्थे मन राख्नुपर्छ, मन नलागे पनि मानेर सोच्थे मन राख्नुपर्छ, सबैलाई आफ्नो झैँ ठानेर सोच्थे मन राख्नुपर्छ, मन नलागे पनि मानेर सोच्थे मन राख्नुपर्छ, सबैलाई आफ्नो झैँ ठानेर सोच्थे मन राख्नुपर्छ। अरूको लागि सोच्नु आफ्नै मन रहेछ दुखाउनु, अरूको लागि सोच्नु आफ्नै मन रहेछ दुखाउनु, मेरो मानवता हो जानेर सोच्थे मन राख्नुपर्छ, मेरो मानवता हो जानेर सोच्थे मन राख्नुपर्छ। मुक्तक 3, अपमानको जड खन्न मन छ सफल भएपछि, अपमानको जड खन्न मन छ सफल भएपछि, सबै जस्तो समान बन्न मन छ सफल भएपछि, अपमानको जड खन्न मन छ सफल भएपछि, सबै जस्तो समान बन्न मन छ सफल भएपछि। अलमल अलमल परेकाहरूलाई बाटो नभेटेर, अलमल अलमल परेकाहरूलाई बाटो नभेटेर, म छु नि तिम्रो भन्न मन छ सफल भएपछि, म छु नि तिम्रो भन्न मन छ सफल भएपछि। मुक्तक 4, नजा नजा भन्दा भन्दै आज पनि गयो, काम गइसक्यो। नजा नजा भन्दा भन्दै आज पनि गयो, एक दुई मिनेट गन्दा गन्दै आज पनि गयो। नजा नजा भन्दा भन्दै आज पनि गयो, एक दुई मिनेट गन्दा गन्दै आज पनि गयो। बस समय र दिन कटाउनु त रहेछ जिन्दगी पनि, बस समय र दिन कटाउनु त रहेछ जिन्दगी पनि, सुन्दर भविष्यको जग खन्दा खन्दै आज पनि गयो, सुन्दर भविष्यको जग खन्दा खन्दै आज पनि गयो। हजुर धन्यवाद। साहित्यिक अभिवादन।
कसरी जान्न सकोला हे माता ललिता तिम्रो सारा, सरस्वतीका पुजारीहरू सबलाई छ नमस्कार। सरस्वतीका पुजारीहरू सबलाई छ नमस्कार। म सर्वानन्द सरस्वती, मेरो सिन्धुपाल्चोक हो घर, बस्छु म अहिले यही काठमाडौँ सिफल। मैले एउटा गीती लयको रचना ल्याएको छु। मेरो गीतको लय छ दुख्न थाल्यो घाउ। दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ।
राष्ट्रभाषा दुख्छ, राष्ट्रभाषा दुख्दछ, संस्कृति दुख्दछ, संस्कृति विकासमा भित्र छ विकृति, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ। मनभन्दा दुख्या छ मलाई देश, दुख्या छ मलाई देश, इतिहास र हराउँदा भाषा भेष, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ। दुख्छ आमा टिस्टा र काँगडा, टिस्टा र काँगडा, नटोर्दा मासु गौली झगडा, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ। हाम्रो भूभाग अर्कैको छ राजा, अर्कैको छ राजा, विदेशीको हस्तक्षेप छ आज, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ। नपाएको छ समुद्र बाटो, समुद्र बाटो, न त छोड्छ नेपालको त्यो माटो, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ। फुलबारीमा काँडे तर लाएर, काँडे तर लाएर, घर बन्छ र छिमेकी धाएर, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ। नेपोलियन अर्काको इतिहास, अर्काको इतिहास, छोडी खुट्टा खाँदैछन् अर्को घाँस, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ। दस्तावेजमा रगतको रेखी, रगतको रेखी, नदी नाला ताक्दैछ छिमेकी, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ। दुख्छ आमा देशको चोटै चोट, देशको चोटै चोट, उतैबाट चल्दा त यहाँ रिमोट, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ। अस्तित्व र स्वाभिमान कुट्दा, स्वाभिमान कुट्दा, देश बनाउने कर्तव्य नजुड्दा, दुख्न थाल्यो घाउ, दुख्न थाल्यो घाउ आमा दुख्न थाल्यो घाउ, काली दुख्यो दुख्यो आमा नेपालको नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, काली दुख्यो दुख्यो आमा नेपालकै नाउँ, नेपालकै नाउँ। धन्यवाद। जय साहित्य सबैलाई फेरि नमस्कार।
पढ्नेले अमूल्य शिक्षा जान्ने भए, विज्ञान चिकित्सा शास्त्र पढ्नेले अमूल्य शिक्षा जान्ने भए, क्षमता अनुसार लेख्ने पढ्नेले मानवको जुनी धान्ने भए, क्षमता अनुसार लेख्ने पढ्नेले मानवको जुनी धान्ने भए, चेतनशील कलियुगमा शक्ति पहुँचमा पकड जमाउनमा, चेतनशील कलियुगमा शक्ति पहुँच पकड जमाउँछन्। जुट खेती व्यवसाय गर्नेले आफूलाई सफल ठान्नेछन्।
जुट खेती व्यवसाय गर्नेले आफूलाई सफल ठान्नेछन्। दोस्रो मुक्तक। नैतिक इमान नहुनेले हुनेको कदर गर्दैन। नैतिक इमान नहुनेले हुनेको कदर गर्दैन। खराब नियत राखेर अस्तित्व सदर गर्दैन। खराब नियत राखेर अस्तित्व सदर गर्दैन। निस्वार्थ छवि रहेका निष्ठा पुजारी भएमा, निस्वार्थ छवि रहेका निष्ठा पुजारी भएमा चेतनशील विवेक हुनेले मान बदर गर्दैन। चेतनशील विवेक हुनेले मान बदर गर्दैन। अब म तेस्रो मुक्तक। सत्कार्य गर्न गाह्रो भएर दुष्कार्य गरी ढाँट्नेछन्। सत्कार्य गर्न गाह्रो भएर दुष्कार्य गरी ढाँट्नेछन्। हाउभाउ खोज्ने दुनियाँमा कृत्रिम गफ छाँट्नेछन्। हाउभाउ खोज्ने दुनियाँमा कृत्रिम गफ छाँट्नेछन्। असल राम्रो नगर्ने नैतिकता इमान नहुने बढी भए। असल राम्रो नगर्ने नैतिकता इमान नहुने बढी भए। स्वाभिमानी निस्वार्थ अघि बढ्दा खुट्टा काट्नेछन्। स्वाभिमानी निस्वार्थ अघि बढ्दा खुट्टा काट्नेछन्। अब म चारवटा अनुमति पाएको हुनाले आफ्नो ठाने ज्ञानको अर्को दिएर ध्यान जस्तै छ। मन वचन खेर गएर मायाको बिहा ज्ञान जस्तै कस्तै छ। मनमा माया एउटाको सिउँदो भरिदियो अर्कोले। मनमा माया एउटाको सिउँदो भरिदियो अर्कोले। बुझ्नै नसकेको माया जाल संसार ज्ञान यस्तै छ। बुझ्नै नसकेको माया जाल संसार ज्ञान यस्तै छ। नमस्कारहरू। क्षमा।
नमस्कार, मेरो नाम चाहिँ लोकराज जैसी, म चाहिँ सुदूरपश्चिमबाट आएको। म चाहिँ एउटा सानो केही रचनाहरू लिएर आएको छु, स्वीकार्नु होला। र म चाहिँ थोरै एउटा राजनीतिक सम्बन्धी केही कुराहरू राख्न चाहन्छु। तिमीले धेरै चिल्ला अनि ठुला भाषण दिएछौ नेताज्यू, तिमीले धेरै चिल्ला अनि ठुला भाषण दिएछौ नेताज्यू, तिम्रा चुहिएका छाना पनि फेरेछौ नेताज्यू, तिमी चिल्ला गाडीमा हिँड्ने भएछौ नेताज्यू, तिमी चिल्ला गाडीमा हिँड्ने भएछौ नेताज्यू, तिमी गाउँदेखि सहर आएछौ नेताज्यू, तिमी गाउँदेखि सहर आएछौ नेताज्यू, जनतालाई के दिएछौ नेताज्यू, जनतालाई के दिएछौ नेताज्यू? खाडीको तातो घाम अनि ती बाटा घाटा र फाटा कपडा अनि पुराना छानाहरू उस्तै छन् नेताज्यू, उस्तै छन् नेताज्यू। धन्यवाद। सबैले मेरो वाचन सुनिदिनु भयो, त्यसको लागि धन्यवाद गर्न चाहन्छु।
उपस्थित साहित्यकार अग्रज आदरणीयज्यूहरूमा र देश विदेशमाबाट हेरिरहनुभएका तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। म राज भण्डारी। म हजुरहरू समक्ष थोरै माया प्रीतिको विषयमा थोरै रचना लिएर आएको छु र पहिलोचोटि बोल्न पाउँदाखेरि धेरै खुसी लागेको छ। मनमा जति सुकै पीर परे पनि मुस्कुराउनु पर्ने रहेछ। मनमा जति सुकै पीर परे पनि मुस्कुराउनु पर्ने रहेछ। सात जुनीसम्म साथ दिन्छु भन्नेले नै घात गर्ने रहेछ। सात जुनीसम्म साथ दिन्छु भन्नेले नै घात गर्ने रहेछ। रुदिन भन्छ यो मन तर मान्दै मान्दैन किन होला। देखाउँदिन दुःख भन्दा पनि आँखाबाट आँसु झर्ने रहेछ। अझै पनि आशा छ फर्की आऊ तिमी आउँछौ भन्ने। अझै पनि आशा छ फर्की आऊ तिमी आउँछौ भन्ने। कुर्दा कुर्दै केही नभएपछि विश्वास पनि मर्ने रहेछ। रुदिन भन्छ यो मन तर मान्दै मान्दैन किन होला। सात जुनीसम्म साथ दिन्छु भन्नेले नै घात गर्ने रहेछ। हस्त धन्यवाद।
यहाँले अध्यक्षता गरिराख्नु भएको छ। तपाईँको हातबाट म सम्मानित हुने मौका पाएको तपाईँको संस्थाबाट, र यो मेरो लागि जीवनको सबैभन्दा खुसीको दिन हो। आज 2080 साल माघ 6 गतेका दिनलाई म जिन्दगीमा कहिले पनि बिर्सने छैन, जुन दिन नोबेल साकोसले गोविन्द मानसिंह कार्कीलाई यो मञ्चमा यत्र साहित्यकार विशिष्ट मान्छेको अगाडि सम्मानित गरेको छ, त्यसलाई म भुल्दिनँ र मेरो जिम्मेवारी दायित्व आजबाट बढेको छ, त्यसलाई म भुल्ने छैन, त्यो पुरा गरेर म छाड्नेछु। त्यो मेरो बाचा बन्धन भयो। अब दुईजना मान्छे हो आदरणीय व्यक्तित्वहरूको निधन भएको छ, दुःखद निधन। सुरेश वैद्य त्यही ठाउँमा म अहिले सम्झिरहेको छु, त्यो जुस्स परेको सेतो दारी अनि अनुहार मेरो दिमागमा अहिले आइरहेको छ सुरेश वैद्य। लुटेलजीसँग त खासै मेरो भएन, त्यो सुरेशजीसँग चाहिँ मेरो सम्बन्ध थियो दाईसँग, र त्यो सुन्नासाथ म वास्तवमा भावुक भएँ र म पशुपतिसम्म पुगेको छु। धेरै साथीहरू साहित्यकार त्यहाँ हुनुहुन्थेन र त्यहाँ भएका 5-6 जना मान्छे मध्येको एउटा मान्छे म पनि हुँ, किनभने उहाँलाई म एकदम मनदेखि नै श्रद्धा गर्थेँ र त्यो अनुहार मेरो त्यहाँ बसेको, त्यो कुर्सीमा बसेको अहिले पनि आज याद आइरहेको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हामी दुखित छौँ, केही दुर्घटनाहरू भए यस मुलुकमा, हामीले केही पीडाहरू भोग्यौँ, जहाँ कोरिया जान्छु भनेर जान चाहने केही मान्छेहरू अकालमै 18, 20, 22 वर्षका दुईजना बच्चाहरू युवाहरू चाहिँ मर्नुपर्ने स्थिति आयो। नेपाली दाइले हिमालधन दाइले भन्नुभएको छ, त्यो गीतहरू उहाँको दाइका पुराना गीतहरू हामी सँगै हौँ, भोजपुर हामी सँगै जिल्लाका मान्छे हौँ र त्यस्तो खालको एउटा दुर्घटनाहरू भइरहेका छन्। हामी गलत बाटोतिर छौँ। अहिले भर्खर पनि दुईवटा टेलिभिजनमा यी बाहिर मैले इन्टरभ्यू दिएको छु, म पनि चुप लागेर बसेको छैन। यो मुलुक आज दुर्घटनातिर जाँदैछ भन्ने कुरो मलाई पनि विश्वास भइरहेको, त्यसैले म टेलिभिजनहरूमा प्रत्येक घन्टा घन्टामा कराइरहेको छु। दुईवटा टेलिभिजन अहिले भर्खरै ग्राउन्डमा, तपाईँको ग्राउन्डमा मैले बोलेको छु। हामी अप्ठ्यारो अवस्थामा छौँ। त्यसको बारेमा कहिले कसले कुन ठाउँमा बसेर हुन्छ त्यसको आधारमा हामीले आवाज उठाउनुपर्छ। यो बेला साहित्यकारको भूमिका महत्त्वपूर्ण छ। हामीले सशक्त रूपले यो अहिलेको परिस्थितिको विरुद्धमा हाम्रा सिर्जना मार्फत अभिव्यक्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। र धेरै लामो कुरा नगरौँ, किनभने समय घर्किसकेको छ, हामी धेरै साथी घटिसक्यौँ। र अन्त्यमा एउटा सानो सिर्जना यहाँहरूलाई सुनाएर बिदा हुने चाहिँ म तपाईँलाई चाहिँ बालकुमारीको घटनाको एकजना मृतक दुईजना मान्छेहरू मरेका छन्, सुजन र वीरेन्द्र भन्ने। ती दुईजना मान्छेलाई श्रद्धाञ्जली अर्पण गर्दै सुजनको नाममा एउटा सिर्जना मैले तयार पारेको छु, त्यही सुन्नुहोला। कविताको शीर्षक छ म अभागी सुजनको पत्र आमालाई। म अभागी सुजनको पत्र आमालाई, मृतक सुजनको पत्र आमालाई। आमा, म हजुरको छोरा सुजन यस दुनियाँबाट बिदा लिइसकेको मान्छे। तपाईँलाई आश्चर्य लाग्ला यो कसरी कसरी भनेर म घर फर्कन्छु भनेर बाटो कुरिरहनु भएको होला। बाटो हेर्न छाडिदिनुहोस् आमा, अब म कहिले फर्केर आउँदिनँ। म अहिले छैन भौतिक रूपमा, तैपनि घुमिरहेछु तपाईँकै वरिपरि। महसुस गर्छु म तपाईँ कति खुसी हुनुभयो होला म जन्मदा। सन्तान प्राप्तिको सुख अनि गरिबी रूपी बादलले बादल हट्ने आशाले पुलकित हुनुभए थियो होला पक्कै। तर आमा, म हारेँ। मैले सकिने इच्छा पूर्ण गर्न तपाईँको मुटुमा काँडा रोपेर गएँ म। खप्नु पर्नेछ अब तपाईँले त्यो घाउको पीडा जीवनभर। आमा, हेरिरहेँ मैले जीवनका 21 वसन्तसम्म गरिबीको चरममारमा परेको हाम्रो जीवन। हेर्न बाध्य थिएँ म च्यातिएका मक्किएका जुत्रा कपडाले छोपिएको तपाईँको अर्धनग्न शरीर। लाजले निहुरुन्थ्यो मेरो शिर। यही पीडा खप्न नसकेर घरबाट निस्केँ म कामको खोजीमा। आमा, अस्ति मात्रै हो तपाईँले फुलमाला र टीका सहित दीर्घायुको आशिष दिएर मलाई बिदा गरेको। त्यो तपाईँले लगाइदिएको टीका पुछिएको थिएन, माला ओइलाएको थिएन। यस्तैमा मैले यस दुनियाँबाट जिउने अधिकार गुमाएँ। रोकेन हजुरको आशीर्वादले पनि मलाई बाँच्न। कोरिया जाने रहर गर्दा गर्दै आन्दोलनमा गोली प्रहार भयो। गोलीले तपाईँको अभागी छोरालाई निशानी बनायो। मेरो छाती छेडेर गोलीले बनायो मेरो मुटुलाई छिया छिया। म त्यही ढलेँ डुबे रगतको पोखरीमा अनि छटपटिँदै अस्ताएँ। आमा, विदेश गरेर तपाईँ गएर तपाईँ अनि भाइ बहिनीहरूको मुहारमा खुसी ल्याउने मेरो चाहना बिलायो। त्यसै त्यसै पिताजीको वर्षदिनको काम नसिकिँदै अब तपाईँले भोग्नुपर्ने भयो पुत्र शोकको पीडा। सिङ्गो पहाडले थिचेको छ तपाईँलाई आज। म त्यो महसुस गर्छु, तर सक्दिनँ कुनै मद्दत गर्न। आमा, म सानो हुँदा सुनाउनुहुन्थ्यो तपाईँ र दिवंगत पिताले जनयुद्धमा होमिएको कथा, दुश्मनलाई युद्ध मैदानमा घुँडा टेकाएको कहानी। तर खोइ आमा, क्रान्तिपछि पनि आएन खुसी हाम्रो जीवनमा। तपाईँहरूको सङ्घर्ष र बलिदानको कथालाई सिरानीमा राखेर तपाईँको मुहारमा खुसी भर्ने चाहनामा आज दुनियाँबाट बिदा लिन बाध्य भएको छु। रातो बाकसमा आउनेले त केही पाए होलान्, पठाए होलान् क्षतिपूर्ति, तर आमा म मरेर पाउनु हुने छैन तपाईँले केही पनि। आमा, मलाई थाहा छ यो पत्र पढेपछि तपाईँ विक्षिप्त हुनुहुनेछ, कराउनु हुनेछ, चिच्याउनु हुनेछ, रुनुहुनेछ, छाती पिटी पिटी। सम्हालिनुहोस् है आमा, तपाईँको पीडामा मलम लगाउने हुने छैन त्यहाँ कोही पनि। बिर्सिदिनुहोस् मलाई, अब म आउने छैन कहिले पनि तपाईँलाई सताउन, बरु आउनेछु तपाईँलाई भेट्न तपाईँका सपनीहरूमा कहिले कहिले। धन्यवाद।
बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र? हुने कुरा भई छोड्छ, रोक्न कहाँ सकिन्छ र? बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र? हुने कुरा भई छोड्छ, रोक्न कहाँ सकिन्छ र? घाँटी हेरी हाडा निल्नु, ज्यान हेरी भारी बोक्नु। घाँटी हेरी हाडा निल्नु, ज्यान हेरी भारी बोक्नु, आफ्नै तौ भन्दै हात्ती बोक्न कहाँ सकिन्छ र? हात्ती बोक्न कहाँ सकिन्छ र? बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र? नसा नसाबाट बग्ने रगतको मूल्य बेग्लै हुँदा, नसा नसाबाट बग्ने रगतको मूल्य बेग्लै हुँदा बगिरहन्छ भनेर नै पोख्न कहाँ सकिन्छ र? बगिरहन्छ भनेर नै पोख्न कहाँ सकिन्छ र? बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र? सुन्दरताको आवरणमा आनी बानी थाहा हुन्न, सुन्दरताको आवरणमा आनी बानी थाहा हुन्न, व्यवहार र चरित्र हो जोख्न कहाँ सकिन्छ र? व्यवहार र चरित्र हो जोख्न कहाँ सकिन्छ र? बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र? म अन्तिममा छु। कसैले दियो चुनौती भन्दै पूर्ण गर्न आज भोलि, कसैले दियो चुनौती भन्दै पूर्ण गर्न आज भोलि, छातीमाथि किला राखी ठोक्न कहाँ सकिन्छ र? छातीमाथि किला राखी ठोक्न कहाँ सकिन्छ र? बलियो छ कर्म भन्दै भाग्य तोक्न कहाँ सकिन्छ र? भाग्य तोक्न कहाँ सकिन्छ र? धन्यवाद।
कविता यो मान्छे श्रृङ्खलाको एउटा सर्गभित्रको कविता वाचन गर्न गइरहेको छु। समस्या छ जान्छन् सबै बाहिर। यो कविता जान्छन् सबै बाहिर भन्ने समस्यासँग सम्बन्धित छ। छन्द शार्दूल विक्रीडित। कविता यसरी सुरु हुन्छ। चढ्दो सोच उमेरका जननले खोज्छन् सुनौला अब, चढ्दो सोच उमेरका जननले खोज्छन् सुनौला पल, कक्षा 12 सकी युवा र युवती जान्छन् बिरानो थल, कक्षा 12 सकी युवा र युवती जान्छन् बिरानो थल, आफ्नो देश समाज गाउँ घरको चासो कुनै हुन्न र, कस्तो रोग समानको थिति बढ्यो जान्छन् सबै बाहिर, शिष्य शिष्य पढाउने गुरु सबै लागे विदेशैतिर, राम्रा सर्जक नर्स डाक्टरहरू जान्छन् उतै आखिर, छोरो बस्छ अमेरिका मुलुकमा छन् बाबु सिङ्गापुर, छैनन् रम्न तयार यो मुलुकमा जान्छन् सबै बाहिर, चौकीदार किसान सेवकहरू लामा पुजारी कति, माली पण्डित शिल्पकार कविजी सारा कलाकार ती, छोड्छन् जन्मथलो विचार नगरी रम्छन् उतै आखिर, कस्तो रीतिरिवाज फैलिन गयो जान्छन् सबै बाहिर। भन्छन् आज समुद्र पारतिरको उम्दा छ संसार त्यो, नौला कर्म सुरम्य शिल्प विधिले निर्माण राम्रो भयो। अर्काको जगका विकास गतिलो देखेर के हुन्छ र, आफ्नो भूमि सिँगार्न पुज्न नसके जान्छन् सबै बाहिर। गर्छन् काम विदेशमा सुता सुता बाजी धरी ज्यानको, मान्छन् तुच्छ सुरम्य जन्मथलको पाखा गरा खेतको। अर्काको जगमा सिँचेर पसिना हाम्रो भलो हुन्छ र, कस्तो उग्र विकारको स्थिति बन्यो जान्छन् सबै बाहिर। अन्तिम श्लोकमा छु। उम्दा मौलिक योजना ओजनका उद्योग धन्दा गिरे, नेपाली जनशक्तिका श्रमिकका आशा सबै भत्किए। हाम्रा यी सरकार शासकहरू, हाम्रा यी सरकार शासकहरू गिर्दै गए आखिर, कस्तो विघ्न र बाध्यता हुन गयो जान्छन् सबै बाहिर। कस्तो विघ्न र बाध्यता हुन गयो जान्छन् सबै बाहिर, जान्छन् सबै बाहिर।
जलायो कसैले। थियो शान्त यो मन चलायो कसैले, थियो शान्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले, थियो शान्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले, थियो शान्त यो मन। गर्यो छल मलाई निया छैन निको नजिकको भनेरै छलायो कसैले, गर्यो छल मलाई निया छैन निको नजिकको भनेरै छलायो कसैले, गर्यो छल मलाई निया छैन निको, गर्यो छल मलाई निया छैन निको नजिकको भनेरै छलायो कसैले, थियो शान्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले, थियो शान्त यो मन। म विश्वास कहाँ गरौँ आज कसको, रगतभित्र कालो दलायो कसैले, म विश्वास कहाँ गरौँ आज कसको, रगतभित्र कालो दलायो कसैले, म विश्वास कहाँ गरौँ आज कसको, म विश्वास कहाँ गरौँ आज कसको रगत भित्र कालो दलायो कसैले, थियो सन्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले, थियो सन्त यो मन। घृणा लोभ ईर्ष्या धरा वृक्षमा नफल्दा नफल्दै फलायो कसैले, घृणा लोभ ईर्ष्या धरा वृक्षमा नफल्दा नफल्दै फलायो कसैले, घृणा लोभ ईर्ष्या धरा वृक्षमा, घृणा लोभ ईर्ष्या धरा वृक्षमा नफल्दा नफल्दै फलायो कसैले, थियो सन्त यो मन चलायो कसैले, चलाएर आगो जलायो कसैले,